दर्शकवृन्द, हाँथमा पाइने शङ्ख र चक्र एकअर्कासँग मेल खाँदैन। यदि कसैको जुम्ल्या दाजुभाइ हुन्, जुम्ल्या, तिम्ल्या, चिम्ल्या भए पनि शङ्ख चक्र अलग हुने भएकोले अपराधी पत्ता लगाउनको लागि फिङ्गरप्रिन्ट्सको प्रयोग गरिन्छ। शङ्खमा दुई थरीको शङ्ख पाइन्छ, एउटा दायाँमुखी र एउटा बायाँमुखी। दायाँमुखी जुन शङ्ख हुन्छ त्यो शुभता र समृद्धि प्लस इनर्जीको प्रतीक हो, शक्तिको प्रतीक हो। यसले मानसिक स्थिरता र शान्ति दिन्छ, साथै वास्तु दोष पनि निवारण गर्छ। बायाँमुखी शङ्खले धन, वैभव, ऐश्वर्यको प्रतीक हो। यसले सुरक्षा प्रदान गर्छ र यसले जिन्दगीमा सफलता र उन्नति दिन्छ र कार्यक्षेत्रमा प्रगति गराउँछ। शङ्ख भनेको भगवान विष्णुको प्रतीक हो। अतः शङ्ख या चक्र जुनसुकै चिन्ह होस् हातमा, यसलाई शुभ मान्नुपर्छ र यसको बारेमा विशेषमा।